डाक्टर सुरेन्द्र केसीजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
ल बाबु, ल धन्यवाद।
पूर्व राष्ट्रपतिलाई नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले पार्टीमा प्रवेश गर्न रोक लगाउनु, यो खालको राजनीतिलाई कसरी हेर्नु भएको छ तपाईँ?
यो निषेध होइन के, पूर्व राष्ट्रपति जस्तो व्यक्तिले फेरि फर्केर सक्रिय राजनीतिमा उहाँले नबुझेको मात्रै यो निषेध होइन।
तर उहाँ त अदालतसम्म जान्छु भनिसक्नुभयो त।
निर्लज्जता, अदालतले पनि राजनीतिक पद निर्केल गर्न सक्छ र अदालतले के भन्छ त? ल विद्या भण्डारीलाई सक्रिय गराउनु भन्यो मानिलिउँ, त्यो भन्ने आधिकारिक निकाय हो र अदालत बेकारको कुरा हुँदैन।
संविधानको कुन धारा कुन उपधाराले त अनि सबै अधिकार त्याग गरेर आउन सकिन्छ राजनीतिमा भनेर चाहिँ व्याख्या नै गरेको छ अरे फेरि।
त्यो त अरेन हो, धारा पल्टाउनु पर्यो, हेर्नु पर्यो। राष्ट्रपति भनेको साझा हो, साझा व्यक्ति एउटा पार्टीको नेता भएर आउनु त्यसै पनि सुहाउने कुरा होइन। उनलाई चाहिँ सक्रिय राजनीतिमा आउने निर्णय नै मैले देख्दाखेरि असान्दर्भिक।
भनेपछि ओलीले ठिक गरे त यो खालको निर्णय गरेर पार्टीभित्र?
त्यो त ओलीको प्रवक्ताले भन्ने कुरा हो, ठिक गलतमा हामी किन जाने, खालि हामीले एउटा सैद्धान्तिक आयाम मात्रै राखिदिएको हो। राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा सुहाउने कुरा होइन।
राष्ट्रपति, अब पूर्व राष्ट्रपति भनौँ, विद्यादेवी भण्डारीकै चाहनाले यसरी चाहिँ सक्रिय भएर राजनीतिमा आउनुभयो अथवा एमालेका केही नेताहरूले उचाले अथवा कुनै विदेशी शक्तिको डिजाइन छ कि के छ यसमा चाहिँ?
त्यो सबै हो, तर अब त्यो हाम्रो चासोको विषय होइन, त्यो प्रामाणिक कुरा पनि होइन। मुख्य कुरा संवैधानिक भइसकेको राष्ट्रपति फर्केर राजनीतिमा, पार्टीको राजनीतिमा सक्रिय हुनु कतिको उचित हुन्छ भन्ने हो, त्यो चाहिँ अनुचित कुरा हुन्छ, मैले उल्लेख गरिसकेँ।
भनेपछि त यहाँभन्दा बढी विश्लेषणै आवश्यक भएन होइन, अनुचित भनेपछि।
अब अर्थै छैन नि। अब एक त लोग्नेको नाममा त्यहाँसम्म जाने, अनि त्यतिले पनि नअगाउने भनेपछि यस्ता अतृप्त आत्माको लागि योभन्दा बढी कति शब्द खर्च गर्नु, आफै लाज पनि लजाउँछ क्या यिनीहरूको हरकत देखेर।
आज उहाँको छोरीको एउटा फेसबुकमा लेख आएको रहेछ, यस्तै निषेधको राजनीतिले गर्दा पुष्पलालको परिवार नै अहिले राजनीतिमा छैनन्, भोलि हाम्रो पनि यस्तै दिन आउने जस्तो पो देखियो, च्यासल घटनाले यो देखायो प्रकरण भन्नुभएको छ। अझ उहाँले यसरी व्याख्या गर्नुभएको छ कि फेरि?
त्यो नै उनीहरूको पारिवारिक दम्ब र पारिवारिक मनोगत एउटा स्वार्थन्धताको द्योतक हो। किनभने पुष्पलालको श्रीमतीले जीवनभर पुष्पलाललाई असहयोग गरेको थियो। जीवनको उत्तरार्धमा पुष्पलालकै नाममा उनी वाममोर्चाको अध्यक्ष भइन्, परराष्ट्र उप प्रधानमन्त्रीसम्म पनि भइन्। उनको लोग्ने अब अहिले करोड, उनको छोरो अहिले पनि करोडपति छ। उषा किरणलाई के चाहियो योभन्दा? उनलाई यो थाहा छैन कि क्या हो?
भनेपछि अब विद्या यता उताको भएको हो त?
किन यताउता? पूर्व राष्ट्रपति हुन्, हामी सबै उनलाई सम्मान गर्छौँ। उनले चाहिँ त्यही हैसियतमा बसिरहनु राम्रो हुन्छ भन्ने हाम्रो एउटा अपेक्षा हो। बाँकी उहाँले गरेको कर्मको फल त उहाँले नै भोग्नुपर्छ, हामीले भन्ने कुरा हुँदैन।
सेवा सुविधा पाउने अधिकार सबै त्याग्ने, पार्टीमा पनि स्थान नपाउने भएपछि त अनि
सेवा सुविधा पाउनुपर्छ भन्ने त्यस्तो केही छ र दशा लागेर उहाँले नै सेवा सुविधा त्याग्नुभयो एउटा कुरा। अर्को कुरा सुतेर खाने यिनीहरूको चलन छ नि त। म पूर्व राष्ट्रपति भएँ अनि मलाई घर भाडा दिनु पर्यो, पेन्सन दिनु पर्यो, सम्पूर्ण दिनु पर्यो, अनि त्यतिले नपुगेर म सक्रियमा आउँछु अनि म छोड्छु। सिंहबाबुको बपौती हो र यो यत्रो ठुलो सुविधा, यो चाहिँ सबै बेकारको कुरा हो क्या बाबु। यो यिनीहरूले जसरी राज्यलाई लुटेका छन् यो नसुहाउने कुरा हो। अब उनीहरू आफैलाई नङ्ग्याउँछन् भने हाम्रो तर्फबाट उनीहरूका प्रति सहानुभूति मात्रै छ, हामी केही पनि गर्न सक्दैनौँ।
विद्या भण्डारीको अर्को एउटा भनाइ के आएको छ भने, म कच्चा तरिकाले आएको होइन, तयारीको साथ आउँदैछु, केही समयपछि म कुन तरिकाले आएको थिएँ म त्यो देखाउँछु, हरेस खान्न पछाडि हट्दिनँ, म मेरो आवाजमा बोल्नेहरूलाई निषेध नगरियोस् भन्ने खालको पनि तर्क आएको छ कि उहाँको चाहिँ। यो कतातिर हुनसक्छ यो चाहिँ खास?
ठिक छ, उनले पार्टी फुटाउँछिन् होला, पार्टी फुटाएर शक्ति निर्माण गर्छिन् होला, शक्तिशाली हुन्छन् होला, नेपाली जनतामा जान्छन् होला, उनीहरूबाट निर्वाचित हुन्छन् होला, फेरि उनले चाहेको कुरा हुन्छन् होला। त्यो उनको कुरा हो, त्यो हाम्रो कुरा होइन। हामीले हाम्रो उनका सम्बन्धको दृष्टिकोण राखिदियौँ। अब उनी के गर्छन् के गर्दैनन् त्यो चाहिँ उनको कुरा हुन्छ।
जस्तै एमालेको सचिवालयको बैठक, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटीसम्म आउँदाखेरि दुई चारजना नेताहरू त हामीले खुलेरै विद्या भण्डारीको पक्षमा बोलेको देखियो। अब यिनीहरूको चाहिँ भविष्य, एमालेको पहिलाको विगत हेर्दाखेरि अब यिनीहरूको चाहिँ के होला त राजनीतिक भविष्यमा चाहिँ? हो,
अब विगत हेर्दाखेरि विद्या भण्डारीको उदय भएन भने त यिनीहरू समाप्त हुन्छन्, होइन भने राजनीति हो, त्यो भनेको सम्भावनाको खेल हो, जे पनि हुनसक्छ। ओलीको पनि वनवास लाग्न सक्छ। अब माकुनेको त्यो हाल हुँदा ओलीको के हुन अझै हुन् भन्ने कुरा चाहिँ छैन। अब अरू पनि गिरिजा प्रसाद कोइरालै जीवनको उत्तरार्ध माग्ने जस्तो भएको थिए। अब सुजाता कोइराला त अहिले पनि मागेरै हिँडिरहेको थिइन्। राजनीतिमा यस्तो कुरा भइरहन्छ, यो कुनै ठुलो कुरा होइन। भारतमा पनि अब काङ्ग्रेस आई जस्तो फुटपाथमा छ, 2 सिट जितेको बीजेपी 15 वर्ष भइसकेको भारतको राजनीतिमा हालीमुहाली गरेर बसेको। डोनाल्ड ट्रम्प पनि दोस्रो चोटिको निर्वाचनमा नराम्रो हारेका थिए, अहिले चाहिँ 2/3 जितेका छन्। यस्तो भइरहन्छ बाबु, राजनीतिमा यस्तो कुनै ठुलो कुरा हुँदैन।
ओली त झनै शक्तिशाली जस्तो पो देखिए त, ओलीको स्थान चाहिँ कहाँ छ त ल?
के छ, उनी अहिले प्रधानमन्त्री छन्, यिनीहरूलाई मन्त्री प्रधानमन्त्री भए पुगिहाल्छ। सालासाली वरिपरिका चाटुकारहरूलाई र भक्तहरूलाई मालामाल गराएका छन्, माल कमाएका छन्, मस्ती गरेका छन्, लुटिरहेका छन्, के गरेका छन्, त्यो त भइ नै रहेछन्।
अनि यतापट्टि यो प्रचण्ड र जनार्दनको लडाइँ चाहिँ के हो अहिले खास?
बातको लडाइँ हो। अब प्रचण्ड एकलौटी गर्ने छोरी बुहारी, तपाईँ चितवनकै होइन, छोरीको कस्तो हालिमाली छ त त्यहाँ लडेर आउने जनार्दन, मोज मस्ती गर्ने छोरी बुहारी कसलाई स्वीकार्य हुन्छ? त्यसैको लडाइँ हो त्यो।
प्रचण्डले चाहिँ आफूप्रति लक्षित गरेर बोलेकालाई कतिको सहने बानी छ, त्यो चाहिँ खुलस्त बनाइदिनुहोस् न।
अरूको तुलना त सहन्छन्, किनभने पार्टी फुटाउने भडुवाहरू अहिले देवगुरुङ महासचिव नै छन्। विगत समयमा बादललाई गृहमन्त्री बनाएका थिए, टोपबहादुरलाई, ऊ त्यस्ता भडुवालाई त्यसो गर्ने भनेपछि अरूभन्दा प्रचण्ड धेरै नै सहनशील नेता हुन्।
भनेपछि बाहिर मैले जनार्दनलाई केही पनि भनेको छैन भन्ने, तर भित्रभित्र चाहिँ केही दबाब चाहिँ दिएको छन् होइन यिनले?
होइन, जनार्दन र प्रचण्डको त तुलनै हुँदैन, गाँठे केटाकेटीको तुलना अब सिंहसँग गर्ने यस्तो खालको प्रश्न नगर्नु नि भयो।
तर च्यालेन्ज त दिइसक्यो नि त उनले फेरि।
त्यो त पाइयो नि त। अब उनले हिम्मत गरे, त्यो उनको कुरा भयो, खालि यिनीहरू दुईजनाको बिचमा, किनभने वरीयता नै मिल्दैन। जनार्दन भन्दा केटाकेटी हुन्। अब पार्टीभित्र त्यति राम्रो थिति परम्परा नभएको हुनाले दुई तिनचोटि चारचोटि मन्त्री भए, मालामाल भए, धन कमाए, अब अमात्य लाग्यो, अनि उफ्रिन थाल्यो, त्यति नै हो कुरा।
अब प्रचण्ड र ओलीको त थोरै हामीले विश्लेषण गरियो, तपाईँसँग अब धेरै लामो समयपछि गफ भएको छ, देउबाको पनि थोरै विश्लेषण गरिदिनुहोस् कि चितवन आएर उनले अब म उत्तराधिकारतर्फ चाहिँ छु, मैले नेतृत्व छोड्न पनि सक्छु भन्ने सङ्केत गरेका थिए, पार्टीको बैठकमा पनि त्यस्तै थियो। अहिले 5 भाइ 7 भाइ भन्ने जन्मिया छन् फेरि काङ्ग्रेसभित्र, यो के हो खास काङ्ग्रेसको चाहिँ कुराकानी?
यी हात्ती औवाहरू आपसमा लड्ने, आर्जुलाई शेरबहादुरको ठाउँमा लैजाने खेल हो यो।
भनेको शेरबहादुरकै खेल हो त्यसो भए त यो।
होइन होला, तर परिणाम त्यस्तो हुन्छ।
शेरबहादुरले उत्तराधिकारी छान्न पर्यो भने कसलाई छान्ला नि त?
आफ्नै छोरीलाई छान्छन्, कसलाई छान्छन् देखिरहनु भएको छ। प्रचण्डले उत्तराधिकारी छान्नु पऱ्यो भने कसलाई छान्छन्? आफ्नै छोरीलाई छान्छन्। त्यही त हो नि यिनीहरूको।
त्यतिसम्म सफल होला नि त यिनीहरू दुईजना?
सफल असफल भोलिको कुरा हो नि बाबु, तर जाँच त दिन पाइयो होला नि, कस्तो कुरा हो।
अहिले समग्र चाहिँ देशको राष्ट्रिय राजनीतिलाई कसरी बुझ्नु भएको छ यहाँले? अन्त्यमा छोटकरीमा राख्दिनुहोस्।
देशको राष्ट्रिय राजनीति अन्यलग्रस्त छ, अस्तव्यस्त छ, जनताले दुःख पाइरहेछन्, विदेशी ऋण बढेर गएको छ, व्यापार घाटा बढेर गएको छ, विकास निर्माण ठप्प छ, रोजगारी छैन, औद्योगिकरण छैन। अब मुलुक चाहिँ दिनानुदिन सङ्कटापन्न भएर गएको छ। भोलि के हुने हो हामी भन्न नसक्ने ठाउँमा पुगिरहेछौँ।
तर सरकारले त एक वर्ष धुमधामको साथ मनाइरहेको छ त फेरि।
त्यो सरकारले हो नि बाबु, मैले मनाएको होइन। भाइको हातमा के छ, के छ, कति कति सुविधा छ, के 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 छ, त्यहीँबाट हिसाब गरौँ न। स्वास्थ्यमा के छ, शिक्षामा के छ, रोजगारीमा के छ, त्यहाँबाट हेरौँ न। सरकार भनेको त पावरमा भएकाहरूको कुरा हो, पावरमा भएका त त्यसै पनि खुसी हुन्छन् नि। ती पनि अब रेणु दाहालको विचारमा चितवन मालामाल भएको होला, कुनै एउटा रिक्सा मजदुरको विचारमा कसरी भरे छाक टारौँ भन्ने होला, यात्रु आएन भने कसरी मर्तिल लिएर घरमा जाउँ होला। त्यो त आफ्नो समस्या हो, आफ्नो चुनौतीहरू हुन् नि त।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल बाबु, ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। उहाँसँगको कुराकानीसँगै कार्यक्रम आजका कुराको समय सकिएको छ। आजका कुरा यति नै, भोलिका कुरा भोलि नै। सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।